सकिँदैन। आन्दोलनबाट राजा ल्याउँदा फेरि भोलि राजा ल्याएर राखिसकेपछि अर्काले आन्दोलन गर्ला, त्यस पछाडि यो रक्तपात पछाडि आएको राजा कस्तो हुने, कस्तो हुने? राजाको पनि इच्छा रक्तपात गरेर आउने छैन होला र रक्तपात गरेर आएको राजा राजा हुँदैन, त्यो कुरा बुझ्नुहोस्। आन्दोलन गरेर ल्याउनेलाई पनि शुभकामना छ, कुरा काट्छन् फेरि गाली गर्छन्। यहाँ सुन्नु न समर्थनको कुरा। र मैले के भनेको भने सबैभन्दा राम्रो बाटो राजा, हिन्दू राष्ट्र र संविधानको विषयमा फरक मत राखौँ न। फरक मत भनेको जनमत सङ्घ। त्यो चुनावको दिन एउटा अर्को बाक्सा थापौँ, राजा हिन्दू राष्ट्र हुनेले ड्याम ड्याम छाप हानौँ न त्यहाँ गएर। 80% होइन 90%, 95%, 98%, 1 करोड भोट झर्दाखेरि 98 लाख भोट चाहिँ राजा, हिन्दू धर्म, यो संविधानको विरुद्ध, यो व्यवस्थाको विरुद्ध झरोस् न, व्यवस्थाको विरुद्ध। त्यो व्यवस्था त्यो भएर आयो भनेदेखि फेरि दिगो हुन्छ राज संस्था भनेर मैले एउटा धेरै कन्क्लुजन धेरै सोचेर मैले के गरेको भनेदेखि त्यो एउटा छ नि मान्छेको भनाइ छ नि, सम्पत्ति तिनवटा बाटाबाट हुन्छ अरे, कि हो लम्बे बाटा, कि हो ससुराली बाटा, कि हो बाख्रा पाठा। तिनवटा बाटो, एउटा बाटो आन्दोलन, आन्दोलनको दिगो हुँदैन। अर्को बाटो संसदबाट 2/3 बनाएर ल्याउने, त्यो जीवनमा हुँदैन। त्यो 2/3 हुन आँटो सबै किनेर फुटाइदिइहाल्छ। हाम्रा नेपालका सांसदलाई 50 लाख भए पुगिहाल्छ। अब सबैभन्दा राम्रो जनताको मतले, त्यो त बिकेन नि त। जनताले ड्याम कि ड्याम, ड्याम कि ड्याम, साउदीमा बस्ने, कतारमा बस्ने, दुबईमा बस्ने, अमेरिकामा बसेर फेसबुकमा लेख्ने, गाली गलौज गर्ने सबैले आएर भोट हालिदिउँ न एकपल्ट। राज संस्था पनि ल्याउँ, हिन्दू राज्य पनि ल्याउँ, सबै ल्याउँ। र भोलि हुने वार्तामा मैले यो कुरो प्रश्न पारेँ र उहाँहरूको आन्दोलनलाई मेरो शुभकामना छ, मेरो समर्थन होइन, शुभकामना छ। मेरो कुरा त्यति हो, शुभकामना छ। ज्ञानेन्द्रजी लाग्नु भएको छ, हामीलाई भारतको सहयोग चाहिँदैन, नेपाली जनताको सहयोग चाहिन्छ। कुरा त्यो हो। मेरो माग भनेको हेर्नुहोस्, मलाई मान्छेहरूले हिजो जिस्काए, मलाई के आजै मैले हिजै मात्रै म दिल्लीमा हुँदाखेरि एउटा स्ट्याटस पढेँ, हाम्रा शिक्षा मन्त्रीज्यू उहाँले के भन्नु भने हौ दुर्गा भाइ घिच्याउनु भयो। म के भन्छु भनेदेखि म 1 रुपियाँको डलर लिएर इम्पायर खडा गर्ने मान्छे हो, कुरा बुझ्नु भएन। मेरो विचार म के भन्छु भने माओले के भनेको छ भने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको छ। त्यसले गर्दाखेरि उहाँ शिक्षा मन्त्री हुनुहुन्छ, म उहाँलाई एउटा अनुरोध के भन्छु भनेदेखि मलाई गिज्याउनु भन्दा तपाईँ त्यहाँ शिक्षा मन्त्रालयभित्र बसेर यसो त्यो बेलुका खाएर लेख्नुभन्दा, खाएर नि लेख्नुभन्दा, हाउ र साउ भन्दा कमसेकम यो देशका हस्पिटलहरूमा अब नर्सहरू सकिँदैछन्, नर्स जति विदेश गइसके, वीर हस्पिटल र टिचिङ हस्पिटल बन्द हुँदैछ। शिक्षा मन्त्रीज्यू कान खोलेर सुन्नुहोस्, कानका ती कचेरा फ्याँक्नुहोस् ती कानेगुजी, र नर्सको कोटा खोल्नुहोस्, डाक्टर बढी पढाउनुहोस्। मलाई सिकाउनु पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन।
महिनामा केही पनि गर्न सक्दैन भन्नुभयो। आज यो 6 महिनामा म केही पनि गर्न सक्दैन भन्नुभयो।
अनि गर्न सक्ने हुँदैन भनेदेखि अर्कालाई फेसबुकमा लेख्न मात्रै गएको र अनि त्यहाँबाट चाहिँ नि नाटक गर्दा के नि त्यहाँ गएर सिंहदरबारभित्र सुत्नु, किन सुत्नु, के को लागि सुत्नु? त्यसले गर्दाखेरि त्यसले हेलो
दाइ, भोलि प्रधानमन्त्रीसँग चाहिँ तपाईँको विशेष छलफल चाहिँ के हुन्छ? विशेष छलफल होला नि त भोलि।
विशेष छलफल भनेको हामीले दिएका 27 बुँदे माग छन्, ती मागमा सबैजनाका माग पर्छन्। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, भूमिविहीन सुकुम्बासी, ट्याक्सी व्यवसायी, यातायात, मजदुर, किसानदेखि लिएर नर्स, डाक्टर पढ्न पाउँ सुद्धा छ। नर्सले पनि यो देशमा पढ्न पाउनु पर्यो, डाक्टरले पनि पढ्न पाउनु पर्यो। आज डाक्टरहरूले फर्दर स्टडी गर्न पाउँदैन, +2 डाक्टर एमबिबिएस गरेपछि एमडीको लागि कोटा नभएर डाक्टरहरू रोर बौलाएर हिँडेका छन् केटाहरू, युवाहरू। आज के छ समस्या थाहा छ समाजमा? मैले बोलेको कुरा मलाई गिज्याउँछन्, मैले बोलेको कुरा आज गभर्नरले बोलिराख्नु भएको छ, मैले बोलेको कुरो अर्थमन्त्रीले बोलिराख्नु भएको छ, मैले बोलेको कुरो प्रधानमन्त्रीले बोलिराख्नु भएको छ। ब्ल्याक लिस्ट त हटाउनु पर्ने रहेछ, ब्ल्याक लिस्ट त हटाउनु पर्ने रहेछ। अनि नेपालीलाई ब्ल्याक लिस्टमा पार्ने व्यापारी जतिलाई अनि कसलाई लगानी गर्ने?
दाइ,
मैले यही कुरो भने।
र इन्डियामा तपाईँ बस्नुभयो, राजनीतिक पनि कुरा भयो होइन,
तपाईँलाई त ज्योतिष पनि भन्छन् क्या, हरेक कुरा हजुरले जे भन्नुभयो त्यो ठ्याक्कै मिल्छ क्या।
के भयो?
राजनीतिक पनि कुरा गर्नुभयो अरे
यो खास कारण
के को
त्यहाँको व्यापारिक कुरा पनि भयो होइन, राजनीतिक मान्छे पनि भेटघाट गर्नुभयो।
के हो?
इन्डियाको सोच र विचार अहिले अमेरिकाप्रति कस्तो छ त?
होइन, त्यो मलाई थाहा छैन, त्यो उनीहरूको कुरो हो, त्यो कुरामा हामीले कुनै गर्ने होइन, त्यो हामीलाई थाहा छैन।
के अमेरिकाले हस्तक्षेप गर्छ नेपालमा?
अब यो राप्रपाले पनि आन्दोलन गर्दैछ राजा फर्काउनको लागि होइन?
अब 23 गते राप्रपाले आन्दोलन गर्दैछ होइन, 23 गते राप्रपाले आन्दोलन गर्दैछ, तपाईँ पनि त्यही धारकै हो, राजा ल्याउनुपर्छ भन्ने नै हो।
कसले कसले
त्यो आन्दोलनतिर तपाईँको समर्थन हुन्छ
होइन, यस्तो यस्तो 23 गते आन्दोलन सबैले गर्न पाउँछन्। आन्दोलन गर्न पाउने नेपालको संविधानको हक अधिकारको कुरो हो, गर्नुहुन्छ। राजा ल्याउने कुरामा मैले अस्ति कुरो स्पष्ट भनेको छ। राजा ल्याउने कुरा भनेको के हो भन्दाखेरि अब म तपाईँहरूलाई भनिदिन्छु, अलिकति सुन्नुहोस् है। नमस्ते नमस्ते। राजाको कुरो के हो भने नि, राजा हिजो पृथ्वीनारायण शाहले त आफै राज्य बनाएर आफू राजा हुनुभएको हो कि होइन? त्यहाँदेखि यो वंश हुँदै आयो। अहिले आएर जुन हिसाब किताबले राजालाई हटाइयो संसदबाट, सदनबाट हटाइयो होइन, हटाएको हो नि त। सदनको निर्णयले हटाइसकेपछि कि त 2/3 बहुमत ल्याएर सदनबाटै फर्काउनु पर्यो, नम्बर 1। सकिन्छ भने बेचिनु पर्ने होइन।
हजुर हजुर।
अनि एकछिन एकछिन म भन्छु होइन, विदेशमा गएर बेचिनु पर्ने होइन, विदेशमा गएर खाडीका मुलुकहरूमा गएर चाहिँ नि 50 डिग्रीको तातोमा पिसिएर त्यो पैसा पठाउनु पर्ने, त्यो पैसा पनि तस्करहरूको हातमा जाने। हामीले हिजो अभियान चलाउँदै गर्दाखेरि, सुरु गर्दाखेरि हाम्रो अभियानलाई दुर्गा प्रसाई भनेपछि उह गरेर मुख तिखारेर हेर्थे, गिज्याउँथे। त्यतिखेर 16% ब्याज थियो, व्यापारीहरू बोल्दैन थिए, हामीलाई जिस्क्याउँथे। आज हाम्रो अभियानको कारणले त्यो ब्याज घटेर 6%मा आयो। आएको आएको छ कि छैन साथी? हो कि होइन? आज सरकार र पटक पटक यिनै सर्वहारा वर्ग, भुइँ मान्छे, यिनै व्यापारीका लागि भनेर मैले विगत 8 महिना जेल पनि बसेँ। मेरो परिवार मैले सबै बलिदान दिएँ, तिलञ्जली जस्तै दिएँ। मेरो छोरीको हातमा हातकडी लाग्यो, मेरो श्रीमतीको हातमा हातकडी लाग्यो, मेरो छोराको हातमा हातकडी लाग्यो, मेरो हातमा हातकडी लाग्यो। मलाई त्यो हातकडी लाग्दै गरेको सम्झिँदाखेरि मैले देशमा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको जो भूमिविहीन सुकुम्बासी छन्, जो कवाडी बजारमा बिग्रेका चिजहरू बेचेर खान्छु भन्ने कवाडीहरू छन्, कवाड सङ्घ व्यवसाय गरेर फुटपाथमा मकै बेचेर खान्छु भन्ने आमा दिदी बहिनीहरू छन्, लघुवित्त सहकारीबाट ऋण लिएर त्यस्ता मान्छेहरूको विषयमा पैसा कुरा उठाउँदाखेरि मलाई हातकडी लगाएर परिसरबाट हरेक दिन अदालत लगिन्थ्यो। तर एउटा भ्रष्टको नाइके अधिकारीलाई मुखमा मास्क लगाएर अघि पछि हातकडी केही नलगाइकन एउटा भ्रष्टाचारीलाई लगियो भनेपछि यो सरकार नागरिकको सरकार अरे कस्तो सरकार? कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि यस्ता कुरा हामीले नजिकबाट पनि निहालेर रहेछौँ, हेरिरहेछौँ। यो कुरा भोलि हामी वार्तामा अझ घनीभूत रूपले उठाउँछौँ।
दाइको यो भारत
र म तपाईँलाई भन्छु, र अर्को कुरो दुःखको कुरा के छ भने
ओ भाइ पछाडि छ के गरेको?
भोलि हामीले दुःखको पनि कुरा छ, भोलि हाम्रो वार्ता सफल हुन्छ कि हुँदैन, किनभने हामीले 79 साल फागुन 1 गतेदेखि धेरै ठुलो कष्ट, धेरै ठुलो मूल्य चुकाएर हामी यो ठाउँमा आएका छौँ र हामी वार्ताबाट भागेनौँ। वार्ता गर्न आऊ भनेर प्रधानमन्त्रीले भन्दाखेरि भोलि हामी वार्तामा जाँदैछौँ र भोलि वार्ता सफल होस्, किनभने हामी हिंसा चाहँदैनौँ। र वार्ता सफल भएन भने दुःखको कुरो हो, वार्ता सफल भयो भने भोलिदेखि नेपाली जनताका ब्ल्याक लिस्टबाट नेपाली जनताहरू फुकुवा हुन्छन्, कालो सूचीबाट नेपाली जनता पहिला हट्छन्। सबैभन्दा खुसीको कुरा व्यापारीहरू र व्यापारीहरूका घर जग्गा जमिन लिलाम हुँदैनन् अब, र व्यापारीहरूले गरी खान पाउनुपर्छ। हाम्रो अभियान भनेको गरी खान पाओस् भन्ने हो। ल एकछिन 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 एकछिन। त्यसले गर्दाखेरि भोलि हाम्रो वार्ता छ र त्यो भोलिको वार्तामा सम्पूर्ण व्यापारीहरू, काठमाडौँका व्यापारीहरू, नेपालभरि रहने व्यापारीहरूलाई पनि म के भन्न सक्छु चाहन्छु भने काठमाडौँमा भएका व्यापारीहरू भरिसके सक्नुहुन्छ भने माइतीघर मण्डलामा आएर कमसेकम धरना दिनुहोस्, दबाब दिनुहोस् सरकारलाई, हामीलाई गरी खान देऊ भन्नुहोस्, हामीलाई गरी खान देऊ भन्नुहोस्। म यातायात व्यवसायीलाई पनि भन्छु, सुकुम्बासी भूमिविहीन सुकुम्बासीलाई पनि भन्छु, सबैजना आउनुहोस्। र हामी नेपालमा जन्मेर हामी सुकुम्बासी, भूमि हाम्रो होइन, हामी यो धरतीपुत्र होइनौँ। त्यसले गर्दाखेरि एकछिन है साथी हो, यहाँ अलिकति सकौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो के भन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भोलिको वार्तामा सरिक होइदिन माइतीघर मण्डलामा उपस्थित भएर कमसेकम दबाब दिनलाई 12 बजीदेखि सुरु गरिदिनु हुन्न भन्ने म अनुरोध पनि गर्न चाहन्छु यसै तपाईँहरूको मिडिया मार्फत। ल अब तपाईँका प्रश्न सोध्नु।
जस्तो आज भारत भ्रमण गरेर आउनु भएको छ, यो भारत भ्रमण के का लागि थियो र कतिको महत्त्वपूर्ण भयो?
होइन, भारत भ्रमण यस्तो छ, भारत भनेको कस्तो नबुझेको भने नि, म यो महिनामा त 4 चोटि गइसकेँ। मेरो छिमेकी मुलुक भारत, रोटीबेटीको सम्बन्ध, हरेक कुरा त्यहाँबाट ल्याउनुपर्छ। म एउटा व्यापारी हो नि त, राजनीतिज्ञ मात्रै होइन नि त, राजनीति गरेर मैले भात खानुपर्ने होइन नि त। मलाई प्रचण्डको जस्तो, केपी ओलीको जस्तो, शेरबहादुरको जस्तो, अरू अरूका जस्तो, अरू अरू पार्टीका जस्तो नि मुख बचारेर ढाँटेर खानुपर्ने होइन नि त, व्यापार गरेर खाने मान्छे हुँ।
मेरो भारतसँग सालको 1 अरब रुपियाँको टर्नओभर हुन्छ, त्यसले गर्दाखेरि मैले भारत जाने काम गरिरहेको छु। अब यहाँ पत्रिकाले चाहिँ के के लेख्दो रहेछ भने दुर्गा प्रसाई यो एम्बेसीको पासपोर्ट के स्वीकृति लिएर गयो भनेर लेखेछन्, तर म नियमित गइरहेको छु। अब भेटघाटका कुरा के भयो भने नि, यिनीहरूले भेट्ने भन्दा राम्रा मान्छेसँग मेरो भेटघाट हुन्छ, त्यो किन तपाईँहरूलाई भनिराख्नु। भेटघाट हुन्छ, हाम्रो व्यापारिक हिसाबले भेटघाट हुन्छ, राजनीतिक हिसाबले भेटघाट हुन्छ, सबै हिसाब किताबले भेटघाट हुन्छ। त्यसले गर्दाखेरि त्यो भेटघाट भयो भन्दैमा तपाईँको त्यसको अनर्थ लाउनु पर्ने कुरा हुँदैन,
होइन, पुटिन पनि आए होइन, दाइ पनि यताबाट जानुभयो, के छ यसमा, केही छ कि भित्री रूपमा?
होइन। अब त्यो सबै कुरा तपाईँलाई किन भन्नु, केही छ त्यो सबै कुरा छ, होइन होइन। अब किन पुटिनसँग भेटघाट, मोदीसँग भेटघाट, होइन, डोभाल सरसँग भेटघाट, अमित शाहसँग त्यहाँको होम मिनिस्टरसँगको भेटघाट भनेको उहाँ केपी शर्मा ओलीज्यू, प्रचण्डज्यूहरू उहाँ घुहार घुहार गरिराख्नु भएको छ। अब मैले त्यो परेको छैन, तपाईँहरू त्यति बुझ्नुहोस् न, होइन।
भनेपछि पुटिनसँग भेटवार्ता भयो।
त्यो पनि अहिले नभनौँ न, फेरि धेर ठुलो कुरा गर भनेर भन्छन्, होइन, धेर ठुलो कुरा गर भन्छन्, होइन, त्यो कुरा नगरौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हामी व्यापारी पनि हो नि त, म त व्यवसायी पनि हो नि त। मैले भने नि राजनीतिक मेरो पेसा होइन, राजनीतिक भनेको विकासका लागि गरिन्छ, राजनीतिक भनेको जनताको सेवाको लागि हुन्छ, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने भारत जाँदैखेरि केही बिग्रिँदैन। र मैले भन्दैछु त, भारतले हामीलाई सहयोग गर्नु पर्दैन। हिजो भारतले सहयोग गरेका कारणले गर्दाखेरि आज दलहरू फेलियर भएका हुन् नि त। त्यसले गर्दाखेरि सकिँदैन। अब आन्दोलनबाट राजा ल्याउँदा फेरि भोलि राजा ल्याएर राखिसकेपछि अर्काले आन्दोलन गर्ला, त्यस पछाडि यो रक्तपात पछाडि आएको राजा कस्तो हुने, कस्तो हुने? र राजाको पनि इच्छा रक्तपात गरेर आउने छैन होला, र रक्तपात गरेर आएको राजा राजा हुँदैन, यो कुरा बुझ्नुहोस्। आन्दोलन गरेर ल्याउनेलाई पनि शुभकामना छ, फेरि कुरा काट्छन्, फेरि गाली गर्छन्। यहाँ सुन्नु न समर्थनको कुरा। र मैले के भनेको भने सबैभन्दा राम्रो बाटो राजा, हिन्दू राष्ट्र र संविधानको विषयमा छ नि, फरक मत राखौँ न। फरक मत भनेको जनमत सङ्ग्रह। त्यो चुनावको दिन एउटा अर्को बाक्सा थापौँ, राजा हिन्दू राष्ट्र ऊ हुनेलाई ड्याम ड्याम छाप हानौँ न त्यहाँ गएर, र 80% होइन 90%, 95%, 98%, 1 करोड भोट झर्दाखेरि 98 लाख भोट चाहिँ राजा, हिन्दू धर्म, यो संविधानको विरुद्ध, यो व्यवस्थाको विरुद्ध झरोस् न, यो व्यवस्थाको विरुद्ध। त्यो व्यवस्था त्यो भएर आयो भनेदेखि फेरि दिगो हुन्छ राज संस्था भनेर मैले एउटा धेरै कन्क्लुजन धेरै सोचेर मैले के गरेको भनेदेखि त्यो एउटा छ नि मान्छेको भनाइ छ नि, सम्पत्ति तिनवटा बाटाबाट हुन्छ अरे, कि हो लम्बे बाटा, कि हो ससुराली बाटा, कि हो बाख्रा पाठा भन्छ क्या। तिनवटा बाटो। एउटा बाटो आन्दोलन, आन्दोलनको दिगो हुँदैन। अर्को बाटो संसदबाट 2/3 बनाएर ल्याउने, त्यो जीवनमा हुँदैन, त्यो 2/3 हुन आँटो सबै किनेर फुटाइदिइहाल्छ। हाम्रा नेपालका सांसदलाई 50 लाख भए पुगिहाल्छ है।
दाइ यता।
अब सबैभन्दा राम्रो जनताको मतले, त्यो त बिकेन नि त। जनताले ड्याम कि ड्याम, ड्याम कि ड्याम, साउदीमा बस्ने, कतारमा बस्ने, दुबईमा बस्ने, अमेरिकामा बसेर फेसबुकमा लेख्ने, गाली गलौज गर्ने सबैले आएर भोट हालिदिउँ न एकपल्ट। राज संस्था पनि ल्याउँ, हिन्दू राज्य पनि ल्याउँ, सबै ल्याउँ। र भोलि हुने वार्तामा मैले यो कुरो प्रश्न पारेँ र उहाँहरूको आन्दोलनलाई मेरो शुभकामना छ। होइन, मेरो समर्थन होइन, शुभकामना छ। मेरो कुरा त्यति हो, शुभकामना छ। ज्ञानेन्द्रजी लाग्नु भएको छ, उहाँलाई शुभकामना छ।
दाइ एउटा अर्को प्रश्न।
हस्, ल। वार्ता मिलेन भने चुनाव हुन्छ, चुनाव हुँदैन। वार्ता मिलेन भने चुनाव हुँदैन, विद्रोह हुन्छ। त्यो चाहिँ जनताको अधिकार।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँको सङ्ख्यामा नेपाली युवाहरू विदेशी रहेका छन्। त्यत्तिकै सङ्ख्यामा भिजा नलाइकन भारततर्फ गइरहेका छन्। अति भएन र यति सुन्दर देशमा हामी सबै नेपाली जनताहरू कसैलाई नमारिकन, कसैले मर्नु नपर्ने गरेर यो देशमा बसेर रोजगार आफ्नो परिवारसँग बसेर खान नपाउने नै हो र? एकदमै दुःख लागेको छ मलाई। हेर्नुहोस्, मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भनिसकेँ, खासै म बोल्न आउँदैन, भाषण गर्न आउँदैन। म एउटा साँच्चै नै यो देशलाई माया गर्ने युवा हो। जब यो देशमा गणतन्त्र आयो 62-63मा, त्यो बेला म पनि जेन्जी नै थिएँ। त्यो बेलामा यो देशमा गणतन्त्र आउँदै गर्दाखेरि यो देशमा केही न केही गलत हुँदैछ है, यो देशको धर्म मासिँदैछ, यो देशलाई विदेशीको अड्डा बनाइँदैछ है भनेर म एक्लै हुँदाखेरि पनि त्यति बेला यो देशलाई राजा सहितको वैदिक सनातन हिन्दू राष्ट्र फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर हिँडेको आज लगभग 20 वर्ष भइसकेछ। अहिले त म जेन्जी होइन, तर जेन्जी भाइ बहिनीहरूलाई माया गर्ने म एउटा राष्ट्रवादी देशभक्त नागरिक हो। र अन्त्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा शान्तिपूर्ण प्रदर्शन हुन गइरहेको छ। अबको केही 2-3 दिन पछाडि 23 गते हाम्रो पार्टीको अध्यक्षले भन्ने गर्नुहुन्छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर भनेर। उहाँले जहिले पनि उठाइराख्नु भएको मुद्दा नै जेन्जी भाइ बहिनीहरूले उठाएको मुद्दा हो। यो देशमा रोजगारी सिर्जना गर्नुपर्छ, 40-50 हजारको लागि कुनै पनि नेपालीहरू विदेशिनु हुँदैन भनेर उहाँले बारम्बार भन्दै आइराख्नु भएको छ। जेन्जी भाइ बहिनीहरूको पनि त्यही नै माग हो। त्यसैले गर्दाखेरि यो तपाईँहरूले गर्नुभएको आन्दोलन, म खासै यो भाषणहरू गर्न जान्दिनँ, तर यो देश रोइरहेको बेलामा हामीले दुई चार शब्द बोल्दाखेरि देशको हित हुन्छ भनेदेखि हामीले किन नबोल्ने? सबैभन्दा पहिला त 23 गतेको घटनामा शहीद हुनुभएका जेन्जी भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र घाइते भाइ बहिनीहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। हो, यो देशमा गणतन्त्र विदेशीले जबरजस्ती लादिदिएको गणतन्त्र आउँदै गर्दाखेरि धेरै मान्छेहरूले, धेरै नेपालीहरूले दुःख पाएका थिए। 17-18 वर्षको बिचमा त्यो बेलामा गणतन्त्र आउँदै गर्दाखेरि प्रचण्डले यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भनेका थिए, सिङ्गापुर बनाइदिन्छु भनेका थिए। हो, साँच्चै नै यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाइदिएको भएदेखि आज यी कलिला भाइ बहिनीहरूले सडकमा गएर तातो गोली खाएर त्यही भाइ बहिनीहरू त्यो गिरी बोकेर हामीलाई बचाइदेऊ, हाम्रो देश बचाइदेऊ भनेर रुइरहनु पर्ने थिएन होला। मलाई एकदमै दुःख लागेको छ। ती कलिला भाइ बहिनीहरू यो देशमा भविष्य खोज्नको लागि सडकमा गएका थिए, तर त्यो आन्दोलन कस्तो किसिमको आन्दोलन भयो भन्नुहुन्छ भनेदेखि आन्दोलन त भए, धेरै भाइ बहिनीहरू पनि भए, तर त्यसपछि के भयो त? 84को चुनाव 82मा गर्नको लागि मात्रै यो आन्दोलन भएको थियो र अवश्य पनि होइन होला। आज हेर्नुहोस्, दिनदिनै हजारौँको सङ्ख्यामा सफल भइसकेको छैन। तपाईँहरूले गर्नुभएको आन्दोलन भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ भनेर गर्नुभएको आन्दोलन थियो, तर आज त्यो आन्दोलन कहाँसम्म पुग्यो? त्यसैले गर्दाखेरि यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि, यो देशलाई भ्रष्टाचार मुक्त गराउनको लागि, यो देशलाई यही देशमा बसेर रोजगार सिर्जना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको यही 23 गते सबै नेपाली दाजुभाइहरू सामेल भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।